Hello guys, good morning, welcome my video. अरे क्या दाजुले हाँसिदिनु भयो। कहाँदेखि आउनुभएको? उल्लाबारी। कहाँदेखि उल्लाबारी? उल्लाबारी कहाँनिर? ए गुड मर्निङ रातो भाले। Hello everyone, welcome back to my video, new video.
यता मलाई देखाउनु मेरो।
आज चाहिँ हामी मान्छेहरूको हालत यस्तो छ। आज हामी कहाँ आएको छौँ भन्दा चाहिँ आज हामी ताप्लेजुङ आएको हो। हामी हिजो आएको हो। हिजोको भिडियो चाहिँ किनभने हामी गाडीको यात्रा थियो, मैले गर्न पाइनँ। अनि आज चाहिँ हामी बिहानै 4 बजी उठेर उकालो लाग्दैछौँ सबैजना। हेलो गाइजहरू, हेलो, ल गुड मर्निङ सबैजनालाई। Good morning, good morning, welcome.
Good morning, नमस्ते।
फ्यापुला जोजोलोपा ड्याङ्कु सानो
कस्तो राम्रो हेर्नु, उहाँ हिमाल चाहिँ कस्तो राम्रो कस्तो दामी।
आयो। ओ my God, देख्न सक्नुहुनेछ उतातिर चाहिँ कुन ठाउँ हो भनेर चाहिँ I don't know. यस्तो रहेको छ। हामी चाहिँ यहाँनिर अब उकालै उकालै जानुपर्ने छ। ए हामी चाहिँ ठ्याक्कै 4 बजे उठेर हिँडेको नि, हामी 4 बजे उठेर हिँडेको। अझै हामी यहाँनिर माथिल्लो फेदी पुगेको छौँ। हामी आरामले हिँड्दैछौँ बिस्तारै बिस्तारै। हाम्रो भैया चाहिँ ट्रेकिङमा हिँडे जस्तै छ, देख्न नसक्नुहुनेछ। काहीँलाई काहीँले भ्लगको बिजोग, एउटा ब्याग बोक्नु नसके घरि अगाडि घरि पछाडि भइरहेको छ। कहाँदेखि आउनुभएको तपाईँहरू? ए
म
यस्तो छ, म चाहिँ यता छु, धेरै जाडो छ।
यो होइन, यो रातो रातो त यहीँ थियो।
हामी कहाँदेखि आएको? यतादेखि। कतादेखि?
उहाँ तल, यो तल्लोदेखि आएको।
यता भयो।
कति आइसक्यो नि, तर थोरै
ए यतादेखि आएको। गाई हिँड्ने बानी हराइसकेछ
बच्चा त्यहाँ हो र।
र पनि हामी हिँडिराखेको छौँ। यस्तो छ। हामी चाहिँ चिया खाँदै मकै खाँदै जाँदैछौँ नसकेर।
रमाइलो भइरहेछ अहिलेसम्मको यात्रा चाहिँ।
रमाइलो छ। उहाँ चाहिँ 1 घन्टा आउट बसेर
मलाई त शान्ति मिलिरहेछ क्या।
नत्र धेरै साह्रो परिरहेको थियो। आयो ए भाउजू, के छ हालखबर? के छ? हामी चाहिँ वहाँनिरको माथिको डाँडा पुग्नु पर्ने अरे, त्यहाँनिर चाहिँ माथिल्लो फेदी अरे भनेको सुनेको।
अनि त्यहाँदेखि उता
अँ त्यहाँदेखि उता अरे। गुड मर्निङ भाले, के छ खबर? के छ खबर?
राम्रो रहेछ हौ यो भाले त, लिएर जाउँ है।
ठिक छ, ठिक छ। अहिले त कति सुबिना सुबानी पो रहेछ नि। ल यहाँनिर चाहिँ बाटोभरि चिया नास्ताको व्यवस्था पनि रहेछ।
यहाँ उयो
अब माथिल्लो फेदीसम्म चाहिँ चिया नास्ताको पनि व्यवस्था छ अरे, त्यहाँदेखि चाहिँ छैन अरे। गाईचहरू सुनिराख्नु होला।
अलिक डह्रो भएर
कटुसी बाटैभरि कति कटुस रहेछ। बर्कुला हो।
उसलाई कटुस भनिरह।
आयो।
हाम्रो फ्यामिलीहरू चाहिँ यहाँ अगाडि बढिराख्नु भएको रहेछ।
Welcome to Kainla Kainli vlog.
स्वागत छ तपाईँलाई।
Thank you. त्यहाँनिर चाहिँ उयो भइरहेको छ घाम कति छिटो झुल्किँदो रहेछ नि घाम। राम्रो छ बाटो। त्यहाँनिर फोटो सोटो कार्यक्रम भयो अनि हामी चाहिँ फेरि उकालो लाग्यौँ। ल है दाजु, बोलिदिनुहोस् त दुई शब्द मेरो भ्लगमा। दाजु, त्यहाँदेखि आधी घन्टा मात्रै ल बस्नु भनेको कि? ए तर आज मेरो मोबाइलमा कस्तो राम्रो देखिरहेको छ अरे
होइन, यो चम्ची
के दाजु?
हामी चाहिँ फोटोसोटो खिचेर एक दुई क्लिक हिँडिरहेको छौँ।
गुराँस ए हिमाल
यो खोल्नु पर्यो, यो उसले कभर निकाल्नु मन सासु
देख्न सक्नुहुन्छ म आजको मान्छेहरूको आउटफिट, आजको आउटफिट अफ the day.
तरिका चाहिँ झन्डै झन्डै उस्तै भएछ।
कस्तो लुगा सिलाउनु हिँडे जस्तै छ नि,
उहिलेको बुहारी ठिक्क भयो। उहिलेको बुहारी बनाएको छ, यस्तो भएछ, सँगसँग मिल्ने बुहारी भएछ क्या यो झोला।
मिसिन बोकेर लुगा सिलाउनु हिँड्ने जस्तै भइराखेको छ।
बिडा थापेको नि।
यता हाम्रो दादाहरू होइसिन्छ, म चाहिँ यता बिचमा।
मम्मीलाई चाहिँ कस्तो लागिरहेछ यहाँसम्म आइपुग्दा? ठिकै छ, रमाइलो भइरहेछ।
भाइ चाहिँ कहाँदेखि आउनुभएको भाइ?
एकदम रमाइलो लागेको छ।
ए
अझै माथि कति चढ्नु पर्ने हो।
welcome to my blog Dilmaya Bhujel.
हजुर, भ्लगर धेरै भएर चेपेको चेपे। के चेपेको चेपे सबैले
केही बोल्नुहोस्, केही बोल्नुहोस्।
के बोल्नु, रमाइलो लागिरहेको छ यहाँनिर। मान्छेहरूले चाहिँ भन्थे ए हिँड्न सकिँदैन कस्तो उयो छ भन्थे, तर
हामीलाई त केही भएको छैन, नबिसाइ पुगेको छौँ।
अलिकति सास मात्र बढेको छ कि त्योभन्दा चाहिँ केही भएको छैन। नमान्ने घिउ खारे हो बुहारीले। बिसाएको छैन, साग खुवाउँछ, एक एक घन्टा बस्यो। नबिसा आइपुग्यो, साग भइसक्यो।
केही भएको छैन हामीलाई। गुराँसको बोटहरू यता टन्नै रहेछ। ल है गाइजहरू, हामी चाहिँ 2 घन्टा भइसक्यो हिँडेको, माथि ठुलो फेदी पुगेको छैनौँ। केटाकेटी हिँड्न नसकेर केटाकेटीलाई चाहिँ ल्याउनु नपर्ने रहेछ। के गर्नु, ल्याइहाल्यो, साह्रो पऱ्यो, केटाकेटी हिँड्न सकेनन्। बिजोग भइरहेछ बच्चाहरूको,
यसो ओठै कस्तो भइसक्यो।
एकदम बिजोग भयो बच्चाहरूको चाहिँ,
अघि मलाई यस्तो सुर्दा हुँदा यस्तो भएको त लगाउनु
नौ माथि माथि छोडी जानुपर्छ, जबरजस्ती लानु हुँदैन त, लेख्ला
बिजोग भइरहेछ नानीहरूको।
माथि कति बेर त त्यहीँ पुग्नु पनि।
जबरजस्ती।
उहाँ दाजुभाइ हिँडिसक्नुभयो
स्याङ रहेछ।
र त अघि म बुवा जस्तो देखिरहेको।
काठमाडौँमा तातो उयो चिया खानुपर्छ कि सन्चो हुन्छ। अघि हामीलाई पनि त्यहाँ खाएपछि सन्चो भएछ।
मकै टोक्दै हिँड्दै हामी त गाइज। चिया खाएपछि सन्चो भयो नि दाजु, चिया र मकै खाएपछि हामीलाई सन्चो भयो क्या।
यसमा पनि त्यो सास फेर्नै गाह्रो भयो।
यत्तिको चाहिँ हुनुपर्छ है भाइले दाजुलाई माया गरेको लट्ठी दिएको बिचरा। स्वरूप त्यसरी भुइँमा नबस न, त्यस्तो भुइँमा नबस, गाह्रो पऱ्यो है साथीहरू, गाह्रो पऱ्यो। उकालो हिँड्नेलाई धेरै गाह्रो पऱ्यो। यो सबै गुराँसको बोटहरू हो। हामी चाहिँ माथिल्लो फेदी आएर यहाँ चिया सिया खाएर होइन, अब पूजाको सामानहरू किन्दैछौँ। सबैजना किन्दै हुनुहुन्छ, मैले चाहिँ किनिसकेँ, म चाहिँ किनेर पनि बसिसकेको छु। अनि हाम्रो नानीहरू चाहिँ हिँड्नु नसकेर के गर्नु होइन, अनि हामीले चाहिँ चिया सिया यस्तो चाउचाउ पकाएर खुवाइदिएको नानीहरूलाई चाहिँ गाह्रो हुने रहेछ हौ नानीहरूसँग त। गाई त यता हेर स्वरूप, स्वरूप अलिक फ्रेस भयो। यस्तो छ नानीहरूको अवस्था चाहिँ। अनि उहाँ अनि गरिसिँदैछ। सबजना दर्शन गरेर फर्किसक्नुभयो, हामी मात्र बिस्तारै जाँदैछौँ। सक्नुभयो किनेर? भयो किनमेल?
सामान किनिसक्यो, किनिसकेको।
ल अब हामी चाहिँ किनमेल गरिसक्यौँ है गाइजहरू। ल अब चाहिँ हामी फेरि उकालो लाग्नुपर्ने हुन्छ। अब 2-3 घन्टापछि मात्र हामी पुग्छौँ दर्शन गर्न चाहिँ। साथीहरू माथिल्लो फेदीदेखि हामी चाहिँ उकालो लाग्यौँ। अब चाहिँ अझै 2-3 घन्टा लाग्छ अरे। Let's see, हेरौँ कति घन्टा लाग्छ। अब कति घन्टा लाग्छ अब हेर्दै जानुपर्छ।
महिना दिन फेरि जस्ता फेरि निक्ल्यो अरे
के अरे बुबा यो?
भेडा हराएको अरे नि त यहाँ माथि होइन, त्यस भन्ने कुरा
अनि कसरी के भएको?
गोठालाले। अनि एउटा भेडा फेरि भोगिदिएपछि चाहिँ सबै भेडा निक्ल्यो अरे एक महिनामा, जस्ताको तस्तै कहाँ
ए यहाँको वास्तविकता चाहिँ त्यस्तो रहेछ है गाइजहरू। पहिले जङ्गलमा गोठालाले चढाउँदा एउटा भेडा हराएको अरे, अनि एउटा भोगिदिएपछि सबै निक्लेको फेरि।
त्यो गोठाला
आमामा, यत्रो भेडा
ए
महिना दिन निक्ल्यो फेरि जस्ताको तस्तै कहाँबाट निक्ल्यो।
ए
भेडाको ठाला।
त्यस्तो भएको अरे गाइजहरू।
यो बाबे चाहिँ गोठालामा भेडा हराएर टेन्सनले बसिरहेको छ पहिले।
टेन्सनमा
यो भेडा हुँदा त यो खुसी छ पहिले, भेडा हराएर टेन्सनमा थियो।
होइन,
पछि गएर कहाँ भेडा भेटिएको त यता
कि त हजुर आउनुहोस्।
हामी चाहिँ यता जानुपर्ने हुन्छ गाइजहरू।
एक महिनामा निक्ल्यो।
ल अब चाहिँ चिसो लाग्छ अरे, सातो सातो खाँदै अब उकालो लाग्दै हामी चाहिँ ए यस्तो बाटो हिँड्नुपर्ने।
ल आगे बढौँ त, घोल्दै घोल्दै जानु न अहिले।
स्वरूप हौवा गऱ्यौ। ल यो चाहिँ माथिल्लो फेदीदेखि मासतिर पुगेपछि यो चाहिँ कान्छी मन्दिर अरे। यहाँ पूजा गरेर चाहिँ हामी जानुपर्ने हुन्छ गाइज। अब हामी यहाँ पूजा गर्ने अनि हामी उकालो निक्लिने। यहाँ छ। ल मान्छे हिँड्नु नसकेर हेर्नु त, बोकाएर बोकेर गाह्रो छ। ल अब चाहिँ हाम्रो यहाँनिर तलदेखि पूजासुजा गर्ने कार्यक्रम भइराखेको छ। ल हजुर, ऊ पर ऊ बाजे हुनुहुन्छ नि, उहाँ बाजे भएको
मामु कहाँ दिनु?
ल हाम्रो बाउले जस्तो फाटाफुट्टा गरोस्।
यस्तो छ हाम्रो चाहिँ। ए पूजा गरौँ है जल्दी जल्दी गाइजहरू। कताबाट गएको के नानी? हो त्यहाँ हौवा गर नि, अगाडि अगाडिबाट
पैसा चढाउनु भन्दा पनि पैसा धेरै रहेछ, टिप्नु पो मन लाग्यो हो।
भिडियो गर्नुहुन्छ नि बाजे? बाजे भिडियो गर्नुहुन्छ?
हुन्छ हुन्छ, यस्तो राम्रो।
ए पर्मिसन त लिनु पर्ने नि गाइज होइन। ल ए दाजु उहाँ निक्लिसक्नु भएछ त। ल यहाँ चाहिँ सुरुङ रहेछ, यहाँनिर चाहिँ यस्तो गरेर हिँड्नुपर्ने रहेछ कि निहुरेर। देख्नुभयो नि, यसरी निहुरेर हिँड्नुपर्ने रहेछ सानो सुरुङबाट चाहिँ। अब हामी हिँड्दैछौँ है साथीहरू। ल अब हामी पूजासुजा गरौँ, फेरि हाम्रो हिँड्ने कार्यक्रम।
देवी प्रपनार्ति हरे प्रसीद प्रसीद मातर्जोखिलस्य प्रसीद विश्वेश्वरी कायिनी कामेश्वरी देवी चराचरस्य। मन्दारमालं कुलितलकायै कपालमालं पुतशेखराय दिव्यम्बराय कोटिदिम्बराय नमः शिवाय नमः शिवाय।
गाइज अब हामी उकालो लाग्यौँ। अब यहाँनिर पूजासुजा भयो हाम्रो, अब हाम्रो उकालो लाग्ने कार्यक्रम रहेको छ। उता 100 रुपियाँलाई दिँदा आज अलिकति ल लाग्यौँ हामी चाहिँ। यहाँनिर चाहिँ हिँड्नु नसक्दा चाहिँ मान्छे बोक्ने व्यवस्था पनि छ गाइजहरू। अब ए बोकेर मान्छेहरूलाई आउनु जानु गरेर यस्तो गर्नुभएको छ यी बोकेर मान्छेहरूले।
छोरा सम्झेर आमा सम्झेर घुम्ने।
ल ए यसरी नसकेपछि बोकेर पनि लानु हुँदो रहेछ। सबैजना आइसक्नुभयो, हामी मात्र लेजी परेछौँ। गाइजहरू साह्रो पऱ्यो हेर्नु त नानीहरूको हालत। My God, थुतु थुतु बाटोमा बसेको बसै। जति हिँड मान्छेहरूले 2 घन्टा, जति हिँड अब 2 घन्टा, अब 2 घन्टा मात्र भन्नुहुन्छ। हिँडेको हिँडेको छौँ तर 2 घन्टा होइन, हामी हिँडेको 4 घन्टा भइसक्यो। र पनि अझै 2 घन्टा, अझै 2 घन्टा भनेर हैरान छ गाइज। हिँड्नु छोरो, कस्तो लागिरहेछ गाइज?
राम्रो, तर यो पहाडमा चाहिँ कति धेरै छ।
हिँड्न गाह्रो होइन पहाडमा? ल हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्, बाजे तरिकाले हिँडिदिनुहोस्। हामीसँगै हिँडेको मान्छेहरू चाहिँ पुगेर फर्किसक्नु भयो, तर हामी पुग्न सकेनौँ गाइज। यति साह्रो लेजी त थियौँ जस्तो लाग्छ। के भयो भयो, बिस्तारै जाने हो होइन छोरो।
हजुर।
देख्न सक्नुहुनेछ यतातिर चाहिँ पुरै डढेलो लाएर रुखहरू मार्नु भएको रहेछ। ए हेर्नु त गाइस, यस्तो छ बाटो, देख्नुभयो? उहाँ माउन्टेन देखिरहेछ यताबाट चाहिँ ठ्याक्कसँगले। हजुर अँ ल आउनु छिटो, सबै गइसक्नु भयो, तिमी र म मात्रै बाँकी हो त। आऊ छिटो, आऊ छिटो। ल छोरो र म मात्रै बाँकी भयौँ त साथी। ल अब जाउँ ल। ज्ञानी हजुर त कति तगडा मान्छे होइन? आम्मै मेरो छोरो हेर्नुहोस् त, है बुढो मान्छे, बुढो मान्छे यस्तो उकालो हिँड्नुपर्ने छ गाइस। अब जानुपर्छ बिस्तारै गर्दा होइन।
पुग्छ र फेरि मैले एक घन्टा पनि लाग्छ, आफै भरमा पर्छ।
गाइजहरू हालत यस्तो भयो यहाँनिर बिचमा। ए सबजना सल्लाह हाम्रो ड्याडी मात्र फुर्तिलो
हिँडेको भए
लुजर।
अनुप लगाऊ ज्याकेट पनि लगाऊ ल, चिसो लाग्यो।
त्यहाँदेखि आएको हामी हेर्नु त कति हिँड्नु जस्तो लाग्छ, तर त्यहीँको त्यहीँ छ बाटो चाहिँ।
भान्सा पनि लगाऊ ज्याकेट। ओ भान्जा ठिकै क्या
लगाउ नानी ज्याकेट। हाम्रो चाहिँ हेर्नु त नबोकाउनु पर्यो भनेको नसकेर नानीहरू बोकाउनै पर्यो। यहाँनिर लास्टमा आइपुग्ने बेलामा यी नसकेर नानीहरू लेख लागेर पुरा रोएर भनेर अनि बोकायौँ। ए हुस्से लागेर आजको यस्तो भएको छ। यहाँ माथि आएपछि चाहिँ हुस्से लागेर हिँड्न नसकेर साथीहरू फेरि छुटिसक्यो। ए यस्तो छ मौसम पनि यस्तो छ। अब चाहिँ पुग्न आँट्यौँ अरे भन्दै हुनुहुन्छ, let's see हेरौँ। फाइनली गाइज आइपुग्यो हामी चाहिँ होइन, पाथिभरा मन्दिर फाइनली आइपुग्यो। बल्ल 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 यहाँ गेट हो, यहाँदेखि उता चाहिँ हामी जानुपर्छ अरे पूजा गर्नको लागि चाहिँ।
अहिले झन् अहिले लेख लागेपछि साह्रो पर्छ
देख्न सक्नुहुनेछ है। ओ my God, कति राम्रो भ्यू, हिमालहरू यो
यो पाराले त लान्छ अब। ए लु ए हिँड लु।
बोकी माग्ने मान्छेहरूको गाइजहरू।
अब बिचमा कति मेरो लु त्यहाँदेखि यति नाथे 5 मिनट आउने 800 मिटर
र पूजा गरेर चाहिँ हामी उँभो छिर्नुपर्ने हुन्छ अरे गाइज। अब चाहिँ हामी पूजासुजा गरेर यताबाट ठक्क जाने माथि माथि माता मन्दिरमा चाहिँ। वाउ
एकैछिन
देख्नुहुन्छ ए माउन्टेन माउन्टेन रहेको छ यता, कस्तो राम्रो
कञ्चनजङ्घा हिमाल पर
माउन्टेन। ल लाग्यौँ है गाइज हामी अब मन्दिरतिर पूजासुजा गर्नको लागि। हस् यो देख्न सक्नुहुन्छ यहाँदेखि भ्यू चाहिँ यस्तो रहेको छ। उता चाहिँ माउन्टेन
माथि लाने, माथि लाने अरे।
माउन्टेन। ए यतातिर टिकटक सिकटक बनाएर मान्छेहरूले। ए यहाँ त उयो पनि रहेछ यत्रो ढोल। यो चाहिँ पूजा गर्ने सामान रेडी गरिसक्यौँ। अब हामी चाहिँ यहाँ गेटदेखि छिर्नुपर्ने हुन्छ। अब रेडी गरिसक्यौँ। अब चाहिँ हामी फाइनली माताको मन्दिर आइपुग्यौँ, माताको सामुन्ने। अब चाहिँ हामी यसरी पूजासुजा थालीहरू भइसक्यो हाम्रो। अब ठक्क पूजा गर्नुपर्ने। नानी एकछिन जुत्ता खोल्नुपर्छ ज्ञानी, यता आऊ। जुत्ता गाइजहरू हामी चाहिँ पूजा गर्दैछौँ यहाँनिर धमाधम। यी पूजा गर्नु धमाधम छ हाम्रो चाहिँ। ए नानीहरू हेर उहाँ ऊ पूजा गर्नु नसकेर उता बसिरहनु भएको छ, यता दाइहरू गरिरहनु भएको छ। म चाहिँ यता छु। ल साथीहरू हामी चाहिँ दर्शन गरेर अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ, उँधो लाग्दैछौँ। अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ। म कति बेला पुग्छौँ थाहा छैन होइन। जति नै जाडो भए पनि यति भित्री कोट लगाएपछि तातै हुन्छ होइन त।
यहाँ लगाएँ ल।
जाने छौ तिमीले पनि। ठिकै हो, ठिकै भन्यो।
यता चाहिँ अनार पार्टी, यता खुकुरी पार्टी,
पानी आउँछ कि पानी आयो भने चाहिँ अनि
म चाहिँ सर्भिस गर्ने।
यो देखाइदैन।
ए खुकुरीको रस जाँदैछ है यता चाहिँ गाइजहरू।
ठिक भयो केटो त चाउचाउ हान्नु थाल्यो। तल गएर मोमो हान्ने कि भात हान्ने केटोले?
ठिक हुन्छ। मोमो खाने कि भात खाने हुन्छ?
भात हान्ने ल।
मोमो धेरै नखाऊ।
मोमो पनि खाने।
गलियो है गाइज, गलियो।
अब म चाहिँ आजको भिडियो चाहिँ यहीँनिर एन्ड गर्दैछु होइन साथीहरू। Thanks for watching guys. आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्दैछु। भिडियो हेरेर साथ दिनु होला, के कस्तो लाग्छ। Okay, bye.